वृश्चिक राशि हुने महानुभावहरूका लागि 2083 साल साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दै गर्दा ग्रहको गोचर के छ जान्नुपर्ने हुन्छ। साउने संक्रान्ति साउन 1 गतेदेखि सूर्य ग्रह मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नेछन् र यो महिनाभर कर्कट राशिमा रहनेछन्। वृश्चिक राशिका जातकका लागि सूर्य दशमेश कर्मभावको मालिक नवम भावमा भाग्य भावमा गोचर गर्नेछन्। भाग्यभाव भनेको भाग्य, धर्म र वैदेशिक यात्राको भाव भनिन्छ। त सूर्यको यो गोचरले वृश्चिक राशिलाई अत्यन्तै शुभ, कल्याणकारी र भाग्य उदय गराउने खालको समय रहेको छ। यसलाई ज्योतिष शास्त्रमा धर्म कर्माधिपति योग भनिन्छ, हैन? यस गोचरले तपाईको करियरमा भाग्यको पूर्ण साथ दिलाउनेछ, रोकिएका कामहरू बन्नेछन्, पिताको सहयोग मिल्नेछ, समाजमा तपाईको मान प्रतिष्ठा र चमत्कारिक विभिन्न किसिमका कुराहरूको लाभ हुनेछ। सूर्य बाहेक अन्य ग्रहहरूको पनि चर्चा गरौँ। पहिला बृहस्पति। यो महिना देवगुरु बृहस्पति कर्कट राशिमा तपाईको भाग्यभावमा सूर्यसँग युति बनाएर उच्चको भई गोचर गरेका छन्। हुन त सूर्य ग्रहसँग बसे पनि यति बेला असार 32बाट साउनको 24 गतेसम्म बृहस्पति अस्त छन्। बृहस्पति उदय भइसके पछाडि तपाईको भाग्यमा भाग्य सौभाग्यमा बदल्ने गरी तपाईलाई भाग्यले साथ दिनेछ। यो वर्ष शनिदेव तपाईको राशि लग्नबाट पाँचौं भावमा बुद्धि सन्तानको भावमा मीन राशिमा गोचर गरिरहेका छन्। साउनको 15 गतेबाट त्यही शनि पनि वक्री हुँदैछन्। यसले पुराना रोकिएका शिक्षा, प्रेमिका अथवा भनौँ प्रेमका मामिलामा पुनः विचार गर्न र सुधार गर्न तपाईलाई एउटा ठुलो अवसर दिनेछ। मंगल र बुध राशि स्वामी मंगल साउनको 18 गतेसम्म सातौं भावमा र त्यसपछि आठौं भावमा जानेछन्। बुध ग्रह साउन 20 सम्म आठौं भावमा, त्यसपछि भाग्य भावमा प्रवेश गर्नेछन्। शुक्र ग्रह साउन 15 सम्म दशम भावमा, त्यसपछि 11औं भावमा जानेछन्। राहु चतुर्थ भावमा र केतु दशम भावमा रहनेछन्। वृश्चिक राशिका लागि यो साउन महिना थुप्रै सुनौला अवसरहरू लिएर आएको छ। भाग्य भावमा सूर्य र उच्चको बृहस्पतिको उपस्थितिले गर्दा साउन महिनामा तपाईले जुन काममा हात हाल्नुहुन्छ त्यसमा भाग्यले पूर्ण साथ दिनेछ। नवौं भाव भाग्यको भाव बलियो छ सूर्यको कारणले र 24 गते पछाडि बृहस्पति उदय हुँदै गर्दा तपाईका लागि महिनाको अन्तिमतिर वैदेशिक अध्ययनका लागि, पिआरका लागि, वैदेशिक रोजगारीका लागि गरिएका प्रयासहरू 100% तपाईलाई सफलता दिनेछन्। कर्मेश दशम भावको मालिक सूर्य भाग्य भावमा आएको र साउन 15 गतेसम्म शुक्र कर्म भावमा रहेकाले जागिरमा ठुलो पदोन्नति वा नयाँ प्रतिष्ठित जागिरको प्रस्ताव आउनेछ। तपाईको रुचि धार्मिक अनुष्ठान, तीर्थयात्रा र परोपकारी कार्यहरूमा बढ्नेछ, जसले गर्दा मनमा अनुपम शान्ति तपाईलाई मिल्नेछ। जागिरमा रहेका वृश्चिक राशिका जातकहरूका लागि साउन महिना अत्यन्तै उपलब्धिमूलक रहनेछ। दशौं भावको स्वामी सूर्य भाग्य भावमा रहने हुनाले तपाईको कार्यक्षमता र निर्णयको उच्च प्रशंसा हुनेछ। सरकारी सेवा वा प्रशासनिक क्षेत्रमा आबद्ध व्यक्तिहरूले ठूलो सफलता र मान सम्मान पाउनेछन्। साउनको 18 गते पछाडि राशि स्वामी मंगल आठौं भावमा जाने हुनाले कार्यक्षेत्रमा गुप्त शत्रु वा विरोधीहरूबाट भने थोरै सचेत रहनुहोला। अष्टमको मंगलले अलिकति चोटपटक दिन सक्छ, आगोले पोल्न सक्छ, करेन्ट लाग्न सक्छ, ख्याल गर्नुहोला। साउनको 24मा बृहस्पति उदय भएपछि जागिरमा ट्रान्सफर वा पदोन्नतिको बाटो पूर्ण रूपमा खुल्नेछ। व्यापारिक दृष्टिकोणले साउन महिना निकै नाफामूलक रहनेछ। साउन 15 सम्म कर्मभावमा शुक्र हुनाले सौन्दर्य, फेसन, होटल र कलात्मक व्यवसायमा लागेका मानिसहरूले ठुलो आर्थिक उन्नति गर्नेछन्। साउन 15 गते पछाडि शुक्र 11औं भावमा प्रवेश गर्दा व्यापारमा नयाँ ठुला सम्झौताहरू हुनेछन्। साउन 20 पछि बुध पनि भाग्यभावमा प्रवेश गर्ने हुनाले कन्सल्टेन्सी, लेखन र सञ्चारसँग सम्बन्धित व्यवसायमा अत्याधिक नाफा मिल्नेछ। आर्थिक मामिलामा वृश्चिक राशिका लागि साउन महिना निकै सुदृढ र आशाले युक्त महिना हुनेछ। भाग्य भावको सूर्यले गर्दा आम्दानीका नयाँ स्रोतहरू सिर्जना गर्नेछ। साउन 15 गते पछाडि शुक्र लाभ भावमा प्रवेश गर्नेछ, जसले गर्दा लामो समयदेखि रोकिएको वा फसेको धन अचानक फिर्ता आउने बलियो बन्छ। सेयर बजार वा भूमि सम्पत्तिमा गरिएको पुरानो लगानीबाट यो महिना राम्रो रिटर्न मिल्नेछ।
साउनको 18 गते पछाडि राशि स्वामी मंगल आठौं भावमा प्रवेश गर्दा अचानक पैतृक सम्पत्ति वा बीमा इन्सुरेन्सको माध्यमबाट आकस्मिक धनलाभ हुन सक्छ। यद्यपि केही धार्मिक कार्य वा तीर्थयात्रामा पनि तपाईको खर्च हुनेछ, जुन खर्चले तपाईलाई आत्मसन्तुष्टि दिनेछ। पारिवारिक दृष्टिकोणले यो महिना निकै सुखद रहनेछ। भाग्य भावको सूर्यले पिता र घरका ज्येष्ठ सदस्यहरूसँगको सम्बन्ध अझ बलियो बनाउनेछ। परिवारमा तपाईको आदर र सम्मान बढ्नेछ। साउनको 24 गते पछाडि बृहस्पति उदय भएपछि घरमा कुनै माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, पूजाको आयोजना हुन सक्छ। चौथो भावमा राहुको उपस्थितिले गर्दा सानातिना पारिवारिक असमझदारी कहिलेकाहीँ देखिन सक्छन्, तर सूर्य र बृहस्पतिको शुभ दृष्टिले त्यसलाई तुरुन्तै समाधान गर्नेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि साउनको 15 पछि समय निकै रोमान्टिक र सुखद बन्नेछ। पाँचौं भावमा वक्री शनिको प्रभावले प्रेममा केही गम्भीरता ल्याउनेछ। पुराना असमझदारीहरू हट्नेछन्। दाम्पत्य जीवनको कुरा गर्दा साउन 18 सम्म मंगल सातौं भावमा रहने हुनाले जीवनसाथीसँग सानातिना कुरामा वैचारिक मतभेद वा रिसको वातावरण बन्न सक्छ। तर साउन 18 पछि मंगलको राशि परिवर्तनले दाम्पत्य जीवनमा मधुरता र शान्ति फर्काउनेछ। विद्यार्थी वर्गका लागि साउन महिना अत्यन्तै सकारात्मक र ऊर्जावान रहनेछ। भाग्यभावमा उच्चको गुरु र साउन 20 पछि बुधको आगमनले तपाईको बौद्धिक क्षमता र स्मरण शक्तिलाई तीव्र बनाउनेछ। विशेष गरी व्यवस्थापन, कानुन, धर्मशास्त्र, पत्रकारिता र अनुसन्धान क्षेत्रका विद्यार्थीहरूका लागि यो महिना एकदम राम्रो हुनेछ। प्रतिस्पर्धात्मक परीक्षा वा लोकसेवाको तयारी गरिरहेकाहरूका लागि यो महिना भाग्यको पूरा साथ मिल्नेछ। उच्च शिक्षाका लागि विदेश जान चाहना राख्ने विद्यार्थीहरूले साउनको 24 गते गुरुको उदय भएपछि ठूलो शुभ समाचार प्राप्त गर्नेछन्। यो महिना स्वास्थ्यको दृष्टिकोणले सामान्यतया अनुकूल नै छ। भाग्यभावको सूर्य र गुरुको प्रभावले तपाईमा सकारात्मक ऊर्जा र उत्साह रहनेछ। पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउनेछ। यद्यपि साउनको 18 पछि राशि स्वामी मंगल आठौं भावमा जाने हुनाले रगत सम्बन्धी समस्या, चोटपटक वा एसिडिटीको समस्या देखिन सक्छ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। बाहिरको खानपानमा ख्याल गर्नुहोला। यात्राको दृष्टिकोणले साउन महिना निकै सक्रिय छ। भाग्यभावमा सूर्य र गुरुको युतिले गर्दा लामो दूरीको धार्मिक यात्राहरू, तीर्थयात्राहरूको बलियो योग बन्नेछ। करियर वा व्यापारको सिलसिलामा गरिएका यात्राहरू निकै फलदायी र भविष्यको लागि लाभदायक साबित हुनेछन्। यो महिनालाई राम्रो बनाउन तपाईका लागि शुभ अङ्क 9, 3, शुभ रङ गाढा रातो पहेँलो, शुभ दिशा पूर्व उत्तर। यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि साउन महिनामा नवग्रहको 80% भाग्यबल रहेको छ। यो महिना राशि स्वामी मंगल र सूर्यको पूर्ण कृपा पाउन दैनिक रूपमा यी मन्त्रहरू जप गर्नुहोला। ओम क्राम क्रीम क्रोम सह भौमाय नमः, ओम घृणि सूर्याय नमः मन्त्रको जप गर्नुहोला भने तपाईका लागि विशेष उपाय। पहिलो उपाय, साउन महिना भगवान शिवजीको महिना हो। प्रत्येक सोमबार शिवलिङ्गमा जल वा पञ्चामृत अर्पण गर्नुहोस्। ओम नमः शिवाय दैनिक 108 पटक जप गर्नुहोस्। हनुमान चालिसाको पाठ गर्नुहोस्। यो वृश्चिक राशिका लागि निकै कल्याणकारी हुनेछ। दोस्रो उपाय, प्रत्येक बिहान सूर्यदेवलाई तामाको लोटाबाट रोली, रातो अक्षता र रातो फुल मिसाएर जल अर्पण गर्नुहोस्। साउनको 24 गतेसम्म बृहस्पति अस्त हुनाले पहेँला वस्तुहरू चनाको दाल, बेसार, केरा, कपडा गरिब वा मन्दिरका पुजारीलाई दान गर्नुहोस्। यसले भाग्यको बाधा हटाउनेछ। समग्रमा वृश्चिक राशिका जातकका लागि 2083 सालको साउन महिना भाग्य चम्काउने, मान प्रतिष्ठा बढाउने, वैदेशिक यात्राको अवसर दिने र आर्थिक रूपमा निकै सबल बनाउने एक अद्भुत महिना हो। स्वास्थ्य र सवारी साधन चलाउँदा थोरै ध्यान दिनु भएमा यो महिना तपाईको जीवनकै उत्कृष्ट महिनाहरूमध्येको एक बन्नेछ। तपाईका लागि साउन महिना राम्रो होस्, मेरो मंगलमय प्रार्थना छ। तपाईलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला।